नमस्ते, म वीरेन्द्र बस्नेत। म अहिले नेपाल र भारत बीचमा जुन तनाव उत्पन्न भइरहेको छ त्यसको बारेमा भन्न गइरहेको छु। सुरुदेखि अन्त्यसम्म सुनिदिनु होला र के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्दै कुरा भन्न सुरु गर्दैछु। नेपाल र भारतको मित्रता लामो समयदेखि रहिआएको र रहनेछ पनि, तर केही दिन यता नेपाल र भारत बीच तनाव उत्पन्न भएको छ। कारण यो हो कि 2077 साल जेठ 8 गते नेपालले नयाँ नक्सा सार्वजनिक गर्यो र नेपाल सरकारको तर्फबाट सहकारी तथा गरिबी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्या कुमारी अर्यालको हातबाट सार्वजनिक गरियो र यसमा प्रधानमन्त्री, परराष्ट्र मन्त्री र प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली अनि संसदीय समितिहरू र नेपाली जनताहरूको सम्पूर्ण चाहनाले नै गर्दाखेरि भएको हो। केही दिनदेखि भारतले पहिला नोभेम्बर 2 मा नक्सा सार्वजनिक गरेपछि 2019 नोभेम्बर 2 तिर यो उता के पो अरे काश्मीरको नक्सा भारतमा गाभेर सार्वजनिक गरेर फेरि नेपालको पनि लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गरेपछि नेपालमा जनस्तरबाट तीव्र दबाब आएपछि नेपालले नयाँ नक्सा सार्वजनिक गर्नु पर्ने बाध्यता भएको कारणले गर्दा हो। तर भारतले चाहिँ चाइनाको दबाबले गर्दाखेरि चाइनाले अराएर गरेको भनेर प्रचार गरेको छ, तर त्यो बिल्कुलै गलत भनिरहेको छ। नक्सामा उहाँले मन्त्रीले पद्या कुमारी अर्यालले भन्नुभएको छ, सार्वभौमिक सत्ता र अखण्डता अक्षुण्ण राख्न देशको अन्तर्राष्ट्रिय सिमानाको स्पष्ट अभिलेख महत्त्वपूर्ण हुने भनेर भन्नुभएको छ। र नक्सामा लिम्पियाधुरा सहित काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका केही भूभागहरू समेटिएका छन्। नाप नक्साको सिद्धान्त, अन्तर्राष्ट्रिय प्रचलन, देशको मौजुदा कानुन अनुसार नापी विभागले नयाँ नक्सा सार्वजनिक पारेको हो। पहिला नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर थियो भने अहिले 1,47,516 भएको छ। यो 335 वर्ग किलोमिटर चाहिँ बढेको छ। तर पहिला केही बिचमा हराएको थियो, त्योभन्दा अगाडि त्यति नै थियो र त्योभन्दा झनै अगाडि त ग्रेट नेपाल नै थियो। सन् 1815 डिसेम्बरमा जब सुगौली सन्धि हस्ताक्षर भयो र 1816 4 मार्चमा चाहिँ कार्यान्वयन भएको हो। हस्ताक्षरकर्ता चाहिँ नेपालका गजराज मिश्र र चन्द्रशेखर उपाध्याय थिए भने इस्ट इन्डिया कम्पनीको तर्फबाट प्यारिस ब्राट्स थिए। नेपालको सुगौली सन्धि हुनुभन्दा अगाडि कुमाउँ, गढवाल, काङ्गडा, सिक्किम, दार्जिलिङ, तेरिया, नैनीताल र दक्षिणमा अल्लाहाबादसम्म नेपालको भाग थियो। सन्धिको अनुच्छेद 9 मा राजाद्वारा सन्धि मन्जुर गरिनुपर्ने कुरा थियो, तर गिवाडा युद्ध विक्रमबाट यस्तो सम्झौता गरेको कुनै रेकर्ड छैन। त्यही भएर त्यो सम्झौताको पहिला नै वैधता सकिएको थियो। ब्रिटिसलाई नेपालले सन्धि पालना गर्दैन भन्ने ठुलो डर थियो। यसकारण गभर्नर जेनरल डेभिड अक्टरलोनीले ब्रिटिस सरकारको पक्षबाट सन्धि लागू भएको पुष्टि गरे र सन्धिको एक प्रति चन्द्रशेखर उपाध्यायलाई सुम्पियो। यो अलिक अपमानजनक नै भएको थियो। अहिले 60,000 हेक्टर जमिन भारतले मिचेर कब्जा गरेको छ, सीमा मिचेर चाहिँ नेपालको सीमा मिचेर कब्जा गरेको छ र बिस्तारै उसले चाहिँ नेपालको धेरै ठाउँ कब्जा गर्न खोजिरहेको जस्तो बुझ्न सकिन्छ। 54 वटा भन्दा बढी ठाउँ चाहिँ कब्जा गरेको छ, जस्तै कालापानी, भयो, लिम्पियाधुरा भयो, लिपुलेख भयो, सुस्ता भयो, मेची, टनकपुर, सन्दाकपुर आदि विभिन्न भूभागमा भारतले सीमा अतिक्रमण गरेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 2014मा नेपाल आउँदा नेपाली पक्षले 1950को र सुगौली सन्धिको बीचमा चाहिँ हेरफेर गर्ने भनेर भनेको छ, तर त्यो कुरा वार्ता गर्न इन्डियाले चाहेन। गर्छु गर्छु भन्यो तर उसले गरेन। र 2019 नोभेम्बरमा जम्मू काश्मीरसँगै भारतले लिम्पियाधुरा, लिपुलेख, कालापानीलाई पनि नयाँ नक्सामा जारी गरेपछि नेपाली जनताको तीव्र विरोधपछि संसदमा भएपछि भारतले सच्याउनु पर्छ, कूटनीतिक वार्ता गर्नुपर्छ भनेर भन्यो, तर पनि भारतले मानेन। नेपाल सरकारदेखि पनि अनुरोधहरू भयो तर भारतले मानेन। त्यही भएर नेपालले यो सन्धि, यो नक्सा, नेपालको नयाँ नक्सा जारी गर्न बाध्य भयो। उसले विभिन्न धम्कीहरू दिँदै आएको छ भारतीय मिडियाहरूले चाहिँ, जस्तो इन्डियामा विश्वको सैनिक क्षमता चौथो स्थानमा छ भने नेपालको 122औं स्थानमा छ भनेर उसले भनिरहेको छ, तर त्यसरी हुँदैन। अनि मैले मिडियाहरूमा हेर्दाखेरि भनेको उसले खानेकुरा, बिजुली, पेट्रोल सम्पूर्ण थोकहरू नेपालमा चाहिने लत्ता कपडाहरू सम्पूर्ण उसले दिएको छ, ग्यासहरू उसले दिएको छ, अनि हामी औषधिहरू दिएको छ भनेको छ। त्यसले दिएको छ र नेपालले बाँचेको छ, नभए नेपाल बाँच्दैन, त्यस्तो त्यस्तो नेपाल सबै कुरामा भर परेको छ भनेको छ। तर त्यो एकदमै गलत हो। अहिले विश्वमा किनेर खान जसले पनि पाउँछ। हामीले भारतले बन्द गर्यो भने चिनतिरकोदेखि पनि ल्याउन सक्छौँ, अथवा सर्वप्रथम त नेपालमै हामीले उत्पादन गर्नु राम्रो हुन्छ भन्ने हो। नेपालमा धेरै इन्डियामादेखि लिएर चाहिँ सम्पूर्ण विदेशहरूमा चाहिँ नेपालीहरू गएर काम श्रम बेच्न बाध्य छन्। त्यसको साटो नेपालमै श्रम बेचेर अथवा आफै उत्पादनशील क्षमतामा सम्पूर्ण उद्योग क्षमतामा लगाउन सके नेपालले झनै राम्रो हुनेछ। र धेरै नेपालीहरू विदेशमा गएर चाहिँ दुःख पाएका छन्, इन्डियामा गएर पनि कति सानोतिनो कामहरू गरेर चाहिँ बसेका छन्। तर त्यस्तो गर्नुभन्दा नेपालमै सरकारले पनि अलिकति सहुलियत दरमा ऋणहरू दिएर गरेर चाहिँ नेपाल प्रदान गरेर उद्योगहरू खोल्न प्रोत्साहित गरेर साना तथा उद्योगहरूमा घरेलु जस्ता उद्योगहरू खोलेर चाहिँ खोल्नमा धेरै प्रोत्साहन गर्न जरुरी छ। र जब पहिला अब लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्रमा 18 सालसम्म चाहिँ अब जनगणना गरिन्थ्यो, तिरोहरू उठाउने काम गरिन्थ्यो भनेर हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा नै भन्नुभएको छ। र 1962मा भारतीय सेना जब नेपाल पस्यो र छिर्न दिएन, नेपालमा अब चाइनासँग उनीहरूको वार भइराखेको थियो, त्यस बेलामा चाहिँ नेपाललाई अनुरोध गरेर चाहिँ नेपालमा बस्न दियो, तर उसले पछि फेरि नेपालीलाई नै बस्न दिएन। अनि हामीले अब युद्धमा गुमाएका धेरै नेपाली भूभागहरू गुमाएर पनि पाएको भूभाग भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। त्यस्तो भूभागलाई पनि आज भारतले पुरा अतिक्रमण गरेर जब रोडहरू बनायो त्यसपछि झनै विवाद चुलिएको हो। जनस्तरबाट नै जस्तो ज्ञानेन्द्र शाहीहरू जस्ता नागरिक समाजहरूले चाहिँ कुरा उठाएपछि, अरू हामी जनताहरूले कुरा उठाएपछि नै भएको हो। यो अहिले नक्सा सार्वजनिक त्यसै भएको होइन। हाम्रो देश सानो भए पनि राष्ट्रियता भने भारतीयहरू जस्तै छ अथवा त्योभन्दा बढी छ। राष्ट्रियता भनेको सानो ठुलो हुँदैन। उनीहरूले छोटे भाइ भनेर भनेका छन्, छोटे भाइ होइन, हिन्दू धर्मको कारणले गर्दा पनि होइन, धर्म भनेको हुन्छ। तर उनीहरूको देश ठुलो छ र उनीहरू ठुला, हाम्रो देश सानो छ र हामी साना भन्ने कहिले हुँदैन। राष्ट्रियता सबैको बराबर हुन्छ। भारतीयहरूलाई उनीहरूको जति माया लाग्छ नेपालीहरूलाई त्यति नै माया लाग्छ। नेपालले दुश्मनीहरू चाहेको छैन, मित्रता चाहेको छ। सानो भाइ ठुलो भाइ भन्ने चाहेको छैन। अनि नेपालको अभिनेत्री, भारतीय अभिनेत्री तर नेपाली मूलकी अभिनेत्री मनिषा कोइरालालाई चाहिँ भारत की खाओगी चीन की गाना गाओगी के के भनेको छ। त्यस्तो उसले भन्न पाउँदैन, किनभने भारतलाई चाहिँ उनले खुवाएकी छिन् कि उनले चलचित्रमा योगदान गरेर चाहिँ चलचित्रमा खेलेपछि भारतीयहरूले, डाइरेक्टरहरूले, प्रड्युसरहरूले पैसा कमाएर चाहिँ उनीहरूकै देशमा राख्न पाएका छन्। मनिषा कोइराला पनि धेरैजसो भारतमै बसेकै हुनुहुन्छ र उहाँलाई पनि भारतमै पैसा खर्च गर्नुहुन्छ, ट्याक्स तिर्नुहुन्छ। त्यही भएर भारतलाई नै, नेपाललाई भन्दा उहाँले भारतलाई नै फाइदा पुर्याउनु भएको छ। त्यही भएर उहाँको चाहिँ त्यस्तो, उहाँलाई चाहिँ त्यस्तो भन्न पाउँदैन। यदि नेपालमा चाहिँ टिभी च्यानलहरू बन्द गरियो र नेपाली भारतीय फिल्महरू चाहिँ चल्न दिएन भने भारतलाई ठुलो घाटा पर्नेछ। र हामीले हिन्दी भाषालाई पनि बिस्तारै धेरै अपनाउनु हुँदैन। जस्तो नेपालमा टिकटकहरू के के भयो, गीतहरू पनि अहिले अब बिहे भोजतिर पनि हिन्दी गीत बजिरहेको हुन्छ, यो चाहिँ बिल्कुलै गलत हो। र एकजना भारतीय नेताले चाहिँ नेपालमा औषधिहरू दिएको छ कोरोनाहरूको, अब जस्तो यो मलेरियाहरू, कोरोनालाई चाहिँ मलेरियाको औषधि खुवाउँछन्, त्यस्ता त्यस्ता औषधिहरू अहिले पठाएको छु। नेपाललाई चाहिँ नेपाली जनतालाई हामीले माया गरेको छौँ, नेपाली नेताहरूले भ्रम फैलाएको भनेको छ, त्यो बिल्कुलै गलत हो। किनभने उनीहरूले चाहिँ अर्बौँ रुपियाँ लान्छ भने, हाम्रो देशदेखि अर्बौँ रुपियाँ कमाउँछ, खर्बौँ रुपियाँ कमाउँछ भने त्यति 20-30 लाख रुपियाँको औषधि दिनको लागि त्यति उनीहरूलाई गाह्रो होइन। यहाँ विभिन्न उनीहरूले कम्पनीहरू, बहुराष्ट्रिय कम्पनीहरू खोलेको छ, धेरै इन्डियन कम्पनीहरू खोलेको छ, विभिन्न असमान सन्धि सम्झौता भयो, त्यस्तोदेखि खर्बौँ रुपियाँ लान्छ। त्यस्तोमा त्यति 20-30 लाख रुपियाँ दिनु ठुलो कुरो होइन। त्यही भएर अनि नेपाल जब नेपालमा भूकम्प आयो त्यस बेला नसोधिकन आर्मीहरू पठायो भनेको छ। अर्काको देशमा नसोधिकन आर्मी पठाएर चाहिँ त्यो बहादुरी देखाउनु भन्ने होइन, किनभने सोधेर हामी पठाउँ कि नपठाउँ भनेर पठाउनु पर्छ। एकैचोटि सेना अर्काको देशमा ओह्राल्नु भनेको त्यो अर्काको सार्वभौम सत्तालाई मिच्नु हो, हेप्नु, हेपाई प्रविधि हो। त्यस बेला नै उसले हेपाई प्रविधि गरिसकेको थियो। तर नेपाली सेनाले सेनाको कमान्डमा चाहिँ कन्ट्रोल गरेर नेपाली सेनाले नै कन्ट्रोल गरेर काममा खटाएको थियो। सम्पूर्ण देशका चाइनिजहरू आर्मीहरूलाई, इन्डियन आर्मीहरूलाई त्यसरी नै खटाएको थियो। त्यो चाहिँ नेपाली सेनाको पनि बहादुरी नै हो र नेपाली सेनालाई हामीले समर्थन गर्नुपर्छ। र भएन भने केही कथम युद्ध हुने पर्यो भने सम्पूर्ण नेपाली युवाहरू चाहिँ आर्मी हुन पनि तयार हुनुपर्छ। केही मान्छेहरूले भारतको कुराहरू गर्लान्, तर त्यसरी भारतको पक्ष लिनु हुँदैन। नेपालमा अब भारतीय वस्तुहरूलाई, कम्पनीहरूलाई प्रतिस्थापन गर्दै जानुपर्छ। सोलर ऊर्जाहरू उत्पादन गर्ने, बिजुली उत्पादन गर्ने, पेट्रोलदेखि चल्नेको गाडीको ठाउँमा चाहिँ सोलरदेखि चल्ने बनाउनु पर्छ। जस्तै इलन मस्कको जस्तै तरिका अपनाउनु पर्छ। र बिस्तारै बिस्तारै अब कृषि उत्पादन नेपालमै भर पर्नुपर्छ। सम्पूर्ण तरकारीहरूदेखि लिएर सम्पूर्ण लत्ता कपडा सबै नेपालमै उत्पादन गर्नुपर्छ र यसमा सरकारले पनि जनतालाई सहयोग गर्नुपर्छ। औषधिहरूको कुरा जे जे इन्डियादेखि आउँछ त्यो सबै कुरा गर्नुपर्छ र बिस्तारै पछि पछि गएर चाहिँ परमाणुहरू, मिसाइलहरू, एन्टी मिसाइलहरू बनाउन इन्डियाले जस्तै पोहोर S-400 air missile system, defence system चाहिँ रसियादेखि खरिद गरेको छ। चाइनाले पनि त्यही खरिद गरेको छ। पछि पछि अब त्यो 5 अरब 5 बिलियन डलरको हो, त्यो नेपालले अहिले नै सक्दैन, पछि पछि त्यस्तो पनि खरिद गर्न सक्नुपर्छ भन्दै म अहिले बिदा माग्छु। र अहिलेको समस्याको समाधान भनेको वार्तादेखि नै गर्नुपर्छ कि सर्वप्रथम त संयुक्त राष्ट्र सङ्घ, अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा इन्डियाले पहिला वार्तादेखि गर्नु चाहनु, नेपालले गर्न।